अब के काम गर्यो भने यस्तो छ। नमस्ते, म ध्रुव रेग्मी, यहाँ प्राविधिकको रूपमा काम गर्छु मैले है।
हजुर नमस्कार है।
तपाईँहरूलाई मैले थोरै यो मकैको बारेमा संक्षिप्त जानकारी दिन्छु र सरस्वती फिल्ड पनि देखाइदियो ल। यो हाम्रो चाहिँ के भन्दाखेरि यो मकै बाली अनुसन्धान कार्यक्रम चाहिँ 2029 सालमा सुरु भएको। यो पहिला चाहिँ मकै विकास कार्यक्रम भनेर थियो यसको नाम है, पछि चाहिँ राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम भयो। अब यसको काम के हो भन्दाखेरि नेपालमा जति पनि मकैको अनुसन्धान हुन्छ यो चाहिँ यहीँबाट हुने हो। यसको पहिलो काम भनेको के हो भन्दा तपाईँले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि जहाँसम्म पहाडको हिमालमा त मकै लगाइन, उच्च पहाडसम्म जहाँसम्म मकै लगाइन्छ त्यहाँसँग उपयुक्त ठाउँअनुसार फरक फरक जात लगाइन्छ क्या। जस्तो पूर्वमा भएको जात पश्चिममा नहुन सक्छ त्यही जात त्यो मकै होइन।
गुरु यता यता उहाँले बोलेको चाहिँ
अब पहाडमा हुने तराईमा हुँदैन हो, त्यो कुन ठाउँको लागि कस्तो जात हुन्छ नयाँ नयाँ जातको विकास गर्ने हो पहिलो काम हाम्रो। दोस्रो काम जात मात्रै निकालेर त भएन, त्यसको बिउ उत्पादन गर्नु पर्यो। किसानले पाउने भनेको त बिउ त हो नि, हो कि होइन? जात यतिवटा जात निक्लियो भन्नेसँग त किसानसँग त मतलब छैन। जति पनि किसानलाई के छ भन्दा नयाँ बिउ पायो कि पाएन भन्ने कुरो, बढी उत्पादन हुने हो। त्यसको लागि के भन्दा हामीले चाहिँ डाइरेक्ट किसानलाई दिँदैनौँ, हामीले थाहा पाइराख्नु होला। हाम्रो काम चाहिँ के हो भने हामी चाहिँ स्रोत बिउ उत्पादन गर्छौँ। स्रोत बिउ उत्पादन गरेर जुन बिउ उत्पादन गर्ने समूह सहकारी कम्पनीहरू हुनुहुन्छ नि, जतिपय कम्पनीहरू जो लाइसेन्स लिएको हुन्छ, मूल बिउ उत्पादन गर्ने, प्रजनन बिउ उत्पादन, उन्नत बिउ उत्पादन गर्ने लाइसेन्स लिएर बस्नु भएको छ, उहाँहरू बिउ उत्पादन गर्ने समूह सहकारी कम्पनीहरूलाई चाहिँ बिउ दिन्छ। उहाँहरूले धेरै उत्पादन गर्नुहुन्छ, किनभने हामीले मात्रै उत्पादन गरेर देशैभरि पुऱ्याउन त सक्दैनौँ, किनभने हामीले थोरै उत्पादन गर्छौँ अनि त्यसलाई लगेर उहाँहरूले अलिक धेरै बनाउनुहुन्छ, त्यसरी चाहिँ उहाँहरूलाई दिन्छौँ अनि उहाँहरूले उत्पादन गरेर बल्ल चाहिँ किसानले पाउनुहुन्छ। त्यसै हामी चाहिँ कहाँ सुरुमा मकैको जुनसुकै मकैको नि स्रोत केन्द्र यही हो। दोस्रो भने तेस्रो चाहिँ हामीले के हो भने प्रविधिको विकास गर्छौँ।
बिहा बनेको क्या एकछिन।
ठिकै छ ल।
जति पनि मकैसँग आवश्यकता पर्ने प्रविधि हुन्छ त्यो चाहिँ हामी विकास गर्छौँ है।
अनि फोटो त लिनु पऱ्यो भनेर।
अब कहिले रोप्ने, रोप्ने नि विभिन्न सिजन हुन्छ, कहिले रोप्दा बढी फल्छ, अनि रोप्दाखेरि के के मल खादहरू हाल्ने, रोग किरा लाग्यो भने कसरी हाल्ने, कहिले गोड्ने, कहिले उकाएर लाउने, पानी कहिले लाउने, रोग लाग्यो भने के गर्ने होइन। अनि जस्तो मकै भाजिसकेपछि कहिले भाज्ने, भाजिसकेपछि स्टोरेज गर्दाखेरि घुन लाग्ला, घुन कसरी नलाग्ने भनेर यावत कुराहरू चाहिँ हाम्रो त्यो सँगसँगै यति चाहिँ हामीले काम गर्छौँ। र हाम्रो चाहिँ जग्गा भनेको लगभग 150 बिघा छ, 100 हेक्टर भन्छौँ क्या हामी, 30 कट्ठाको एक हेक्टर हुन्छ। हाम्रो 100 हेक्टर जग्गा हो। 100 हेक्टरमध्ये 25 हेक्टर चाहिँ उतापट्टि गाई अनुसन्धान, दुईवटा अफिस छ यहाँ, गाई अनुसन्धानलाई दिएको छ, 75 हेक्टर चाहिँ हामी युज गर्छौँ। यो चाहिँ हाम्रो यो देख्नु भएको छ, यो चाहिँ यहाँ लगभग 8 हेक्टर 12 बिघा जति छ यहाँ। यो चाहिँ हाम्रो कोर अनुसन्धान ब्लक हो यहाँ चाहिँ, भने अरू बाँकी रहेको एकै ठाउँमा छैन कि हाम्रो जग्गा, अलिक फरक फरक ठाउँमा छ। त्यसरी चाहिँ हाम्रो जग्गाहरू बनाउँछौँ है। यति चाहिँ हाम्रो भयो। अब तपाईँहरूलाई मैले सरसर्ती अब यताउता नगरिकन यसकै बारेमा जे जे छ त्यसको बारेमा भन्नतिर लागेँ है। तपाईँहरूले यो घर देख्नु भएको छैन होला है, यसलाई रेन आउट सेन्टर भन्छ। तपाईँहरूले धानमा सुक्खा धान भन्ने सुन्नुभएको छ?
सुनेछ।
सुक्खा धान 1, सुक्खा धान 2 भन्ने सुन्नुभएको छ नि? हो, यस्तै घरभित्र अनुसन्धान गरेर निकाल्यो।
एक दुई
यहाँ चाहिँ के गर्छौँ भने मकैमा चाहिँ जात ननिक्लिसके भएर मैले धानको इक्जाम्पल दिएको है, उदाहरण दिएर भनेको। यहाँ चाहिँ के गरिदिन्छ भने जुन सुक्खा सहने जात हुन्छ, सुक्खा भनेको जस्तो नेपालमा धेरै मकै धेरै जसो चैत वैशाखतिर मकै लगाउनुहुन्छ, पहाडतिर धेरै मकै पहाडतिर लगाउनुहुन्छ।
लगाउँछ।
चैत लगाए पनि कतिपय ठाउँहरूमा डाँडोहरूमा पानी नपरेर मकै नफल्ने समस्या छ नि। हो, त्यस्तो चिसो कम चिस्यानको कारणले नफल्ने सुक्खा सहने जात विकास गर्नको लागि यो घर बनायो। यसमा चाहिँ के गरिन्छ भने हामीले यो त्यो दुई भाग छ, उतापट्टि र यता छ। हामीसँग सुक्खा सहने जात जस्तो लागेको हामीसँग 10-12वटा जातहरू छ, त्यसलाई हामीले उतापट्टि लगाउँछौँ। लगाइसकेपछि त्यो मकैलाई हामीले पानी दिँदैनौँ, कुरो बुझ्नुभयो? पानी नदिसकेपछि यदि बाहिर लगायो भने त आकाशबाट पानी पर्थ्यो, अथवा तपाईँहरूले यत्रो किन घर बनाउनु पऱ्यो, टनेलभित्र लगायो भने हुन्थ्यो। टनेलभित्र फेरि तापक्रम बढी हुन्छ हो नि, बाहिर जस्तो वातावरण जस्तो त हुँदैन नि टनेलहरू, कतिले लगाउनु छ होला टनेल।
मिल्दैन।
अनि यो घरभित्र लगाउने, उतापट्टि हामीले मकै लगाउँछौँ, यो चाहिँ पार्किङ एरिया हो यो घरको। अब उतापट्टि मकै लगाउँछ, यदि त्यो मकैलाई हामीले पानी दिँदैनौँ, पानी नदिइसकेपछि यदि आकाशबाट पानी पऱ्यो भने यो डन्ठी छ नि, माथिपट्टि सानो प्लेट देख्नुभयो, त्यो सेन्सर प्लेट हो। कहिलेकाहीँ हामी सुपर मार्केटहरूमा जाँदाखेरि मान्छे गयो भने ढोका खुल्ने अनि लिफ्ट चल्ने हुन्छ नि, त्यस्तै गरी यो सेन्सर हो।
अँ।
त्यहाँ चाहिँ एक थोपा पानी पर्छ नि, परेपछि यो घर गएर उतापट्टि मकै छोप्छ।
ए।
कुरो यो लिक जस्तो छ नि, लिकबाट गुड्छ।
अँ।
उतापट्टि गएर मकै छोप्छ, अनि फेरि पानी बन्द हुन्छ, त्यो प्लेट सुक्छ नि, सुकेपछि फेरि आएर पार्किङ एरिया बस्छ। कुरो बुझ्नुभयो?
त्यो मेसिन चालु गर्नु पर्यो।
होइन, यो अहिले बन्द गरेर राखेको
सेन्सरहरू नि त आफै।
सेन्सर,
ए, आफै जाने।
अँ अँ
छ।
यो सेन्सरवाला हो।
आफै जान्छ, अटो जान्छ, किनभने राति को आउने, राति पानी पऱ्यो भने हो कि होइन?
हजुर।
हैरान हुन्छ।
राति फेरि घरबाट पानी आउँदा आउँदा त पानी पहिला छाता खोज्नु पऱ्यो, उ गर्दा त भिज्छ यो त सबै।
अँ।
ए हजुर हजुर, दिनराति युज हुन्छ।
भिजाउने कुरो त भन नि त, काम गरिसकेपछि। यो अटोमा राखिदियो भने लाइन गयो भने जेनरेटर चल्छ, अटोमेटिक चल्छ क्या, किनभने हावाहुरीको सिजनमा त फेरि लाइन जान्छ, लाइन गयो भने अटोमेटिक जेनरेटर चल्छ, जति बेला लाइन गयो नि चाहिएको बेला मात्रै, जति बेला लाइन गयो भने जेनरेटर चल्छ।
हजुर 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 हजुर
अनि किनभने अहिले फेरि बन्द गरेन भने नचाहिएको बेला पनि जेनरेटर चल्यो भने त खर्च बढी हुन्छ नि त
खर्च
हजुर
रातिको फेरि।
हुन्छ।
अनि त्यस्तो अटोमा राखिदियो भने यो अटोमेटिक चल्छ। चलिसकेपछि अब के थाहा हुन्छ भने हामीले अब त्यहाँ चाहिँ त्यो उतापट्टिकोबाट के गर्यो, त्यो मकैले पानी पायो
पाएन।
पाएन।
पाएन, एक दुई थोपा पाउला यो जानिजेल लागेर, तर त्यहाँ त खासै असर परेन एक दुई थोपाले त।
अँ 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 अँ।
अनि त्यहाँबाट त्यो 10-12वटा जातमध्ये सबै राम्रो हुन्छ भन्ने छैन, कुनै पानी नपाएर सखा भर नफल्ने
हजुर
जान्छ।
हुन्छ।
अँ
त्यहाँमध्येबाट जुन चाहिँ धेरै फल्छ, एक पहिलो वर्ष दोस्रो 2-3 वर्ष लगाउँछ, 2-3 वर्षसम्म एउटै जात राम्रो भयो भने त्यसलाई हामीले सुक्खा सर्ने धानमा त्यसरी निकाल्यो क्या, सुक्खा सर्ने जात भन्छौँ र त्यसरी विकास गर्छौँ।
हजुर।
हामीले सुक्खा सर्ने जात यसरी निकाल्छौँ र त्यस्तो सुक्खाग्रस्त ठाउँहरूमा त्यो मकैको जात लगेर दिन सक्यो भने किसानलाई राहत होला भनेर यो गरेको, बुझ्नुभयो?
ए बुझियो।
बुझेँ।
त्यो यसरी निकाल्यो, त्यो धानमा नि सुक्खा धान भन्ने छ नि, यस्तै भित्र अनुसन्धान गरेर निकाल्यो हो के।
ए
त्यसको नाम पनि होइन, एक दुईवटा नाम धान,
यसको रेन आउट सेल्टर हो। धानमा सुक्खा धान 1, सुक्खा धान 2 भन्ने छ के। मकैमा चाहिँ जात निक्लिसकेको छैन, हामी निकाल्ने क्रममा छौँ, त्यही भएर मैले नभन्दा।
जस्तै हामी जेठी यस्तो जिरा के के भन्छौँ नि, त्यो
धानको नामै सुक्खा धान 1, सुक्खा धान 2 हो के।
त्यही नै हो।
त्यो पहाडी भेगमा चाहिँदो रहेछ सुक्खा वैशाख जेठमा फल्छ नि त
यो प्रविधि चाहिँ यहाँ कहिलेदेखि सुरु भएको छ, जस्तो यो तरिकाले गर्न चाहिँ?
यो त ठ्याक्कै त्यही लेखिदिनु भएको छ,
माथि पानी परेपछि।
ए हजुर, 75 सालमा बनेको।
2075 सालमा बन्ने हो यो।
हजुर,
मन्त्रीज्यू आएरै उद्घाटन, कृषि मन्त्री बलदेव प्रधान आएर उद्घाटन गर्नुभयो।
हस्, thank you sir.
है। यो 3 ठाउँमा छ, यहाँ छ, हर्दिनाथमा धानमा छ, अनि नेपालगञ्जमा छ, 3 ठाउँमा छ यो घर, अरू छैन। हाम्रो इन्जिनियर नि यहीँ आउनु भएको छ, उहाँले यो बनाएर भ्याएपछि उहाँ यहाँ बस्न पाउनु भएन, बिचरा उहाँको किडनी ड्यामेज भयो, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, काठमाडौँ जानुभयो बिचरा, उहाँले बनाउनु भयो यो है।
ओके सर, अनि यो जुन कभर गरिएको छ नि।
हाम्रो हजुर म भन्दैछु बुवा, म भन्छु बुवा, पालै पालो भन्छु भनेर तपाईँलाई अब यता यता लान्छु भनेर।
हजुर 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 हजुर
ल आउनुहोस्।
रेन आउट सेल्टर या यो सुक्खा मकै तयार पार्नका लागि प्रयोग गरिएको उच्चतम प्रविधि नेपालमा यता 3वटा ठाउँमा यी प्रविधिहरूबाट सुक्खा मकैको बिउ उत्पादन गरिएको छ। र यो अटोमेटिक मेसिन, यो चाहिँ टनेल हो र यो सेन्सरमा चाहिँ यसले चलेको।
6 अथवा 7औँ पातमा घोगा लाग्छ, थाहा थिएन होला बुवाहरू, यत्रो हुनुभयो अहिलेसम्म थाहा याद गर्नु भएको छैन।
हजुर हजुर।
माथिबाट गन्दा मैले गन्दिनँ, तपाईँहरूले आफै गर्नुहोस्।
राइट। होइन, गनिसक्यो।
कुनै कुनै 6 अथवा 7, कहिलेकाहीँ ऋतिक रोशनको नै 6वटा औँला छ होइन, एक्सेप्सनल हुन्छ, नत्र भने 6देखि प्रायः जसो माथिको घोगा छैठौँमा लाग्छ, नत्र भने सातौँ मात्र लाग्छ है, थाहा पाइराख्नु होला।
ओ छवटा रहेछ। ओके। हजुर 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 हजुर।
उँभोबाट गर्दा
माथिबाट माथि 1 2 3 4, यहाँ एउटा पात फाल्या हुन्छ के, यहाँ नि एउटा पात थियो ल है।
माथिबाट
अब मकैमा के हो भने यो माथिको छ नि, के भन्नुहुन्छ, धान चामर भन्छ हामी
हजुर
धान चामल भन्छौँ।
धानचामर
हो, धान चामर, यो चाहिँ भाले भाग हो मकैको।
हजुर।
सुन्नुहोस् सुन्नुहोस्, 6 अथवा 7,
6 अथवा 7।
होइन, त्यो त्यो
होइन होइन,
होइन होइन, ल भन्दै जानु,
माथिबाट गर्ने, माथिबाट।
माथिबाट माथिबाट बुवा, माथिबाट माथिको
ल भन्दै जानु।
ल यताबाट सुन्नुहोस् न, यहाँ सुन्नुहोस् सर, सरसँग यता सुन्नुहोस् न।
पातमा सुन्नुहोस् सुन्नुहोस्, यता अब त्यसमा घर घर गर्नु होला बुवा, छोडिदिनुहोस्।
अब हेलो, अहिले भरे त्यो कुरो।
त्यो सबैले त्यो के भन्दाखेरि हाम्रो दुईवटा आँखा हुन्छ भने जस्तो हो,
यतातिर केन्द्रित हौँ न अहिले।
अँ
त्यो ध्रुव सत्य कुरा हो के, तपाईँहरूलाई थाहा मात्रै याद मात्रै नगरे हो।
अँ अँ
यो मकैको भाले भाग हो। यहाँ अहिले त यो बुढो भयो, अलि अगाडि यस्तो हल्लाउँदाखेरि धुलो उठ्थ्यो पहेँलो, याद गर्नुभएको छ हो।
अवश्य अवश्य।
अँ
त्यो यसमा 2 करोड 50 लाखवटा त्यस्तो हुन्छ, 2 करोडदेखि 2 करोड 50 लाखवटा पराग हुन्छ।
अँ
पराग।
त्यो भाले भाग हो यो मकैको।
हजुर
त्यो भाले भागको हो, यसमा 2 करोड 50 लाखवटा त्यो पहेँलो धुलो उठ्छ नि, हो त्यो हुन्छ।
हजुर
अब मकैको के हुन्छ, जुन मकैमा यो जुङ्गा धेरै हुन्छ त्यसमा धेरै दाना लाग्छ, थाहा पाइराख्नु होला।
हजुर
किनभने मकैको भित्र दाना हुन्छ नि, यो पोथी भाग हो मकैको,
हजुर हजुर।
हजुर
सबैको भालेको जुङ्गा आउँछ होला हो, मकैको मात्रै पोथीको जुङ्गा आउँछ, थाहा पाइराख्नु होला।
नयाँ कुरा आयो।
किनभने मकैको भित्र दाना देख्नु छ नि, प्रत्येक दानाबाट जुङ्गा आएको हुन्छ, प्रत्येक दानाबाट जुनमा धेरै जुङ्गा छ त्यसमा धेरै दाना हुन्छ।
हजुर
अर्को जुङ्गाको काम हुन्छ, यो त अहिले बुढो भयो, अलि यो चिल्लो भएको बेला याद गर्नु भएको छ होला, अहिले मैले उता देखेँ यो चिल्लो भएको बेला मकैमा सानसानो जुस जस्तो हुन्छ, याद गर्नुभएको छ?
हजुर।
त्यो जुसको काम के हो भने माथिबाट उड्छ नि पराग,
हजुर।
हजुर।
हो त्यो परागलाई यसले समात्छ, सुन्नुहोस्, अनि बल्ल भित्र गर्भधारण गर्छ र बल्ल दाना लाग्छ।
हजुर।
यदि तपाईँको यो जुङ्गा छोपियो, यो जुङ्गा आएन, यो माथिको धुलो सकियो भने मकैमा दाना लाग्दैन। कहिलेकाहीँ सुन्नुभयो नि 12 वर्षमा मकैमा दाना लागेन भनेर कत्रो हङ्गामा गरे, त्यहाँ राज्यले 22 करोड रुपियाँ क्षतिपूर्ति दियो।
अँ भनेर सुनेको छु। अँ।
ओहो।
के भयो? भाले निक्लियो, पोथी निक्लिएन, दुइटाको मिलन भएन, दाना लाग्छ?
लागेन।
भएको त्यो। तपाईँहरूले बुझ्नुपर्छ।
परागसेचन भएन।
कहिलेकाहीँ तपाईँहरूले अब गाउँघरतिर तपाईँको घरतिर कहिले हाइब्रिड मकैहरूमा समस्या आउँछ, यो सिजनमा जसले धान काटेर मकै लगाएको छ नि त्यो बेला आउन सक्छ।
अँ। हजुर। अँ।
किनभने थाहा पाइराख्नु, तपाईँहरूले याद गर्नु पहिला यो निक्लिएछ र यो निक्लिएछ कि निक्लिएको छैन, यो दुइटै निक्लिएर लाएन भने जातको खराबी हो।
ओहो।
यदि दुइटाको मिलन भएको छैन भने यहाँ केही गडबड छ। तपाईँहरूले अब आफै जान्नु पऱ्यो कि यहाँ आइसकेपछि मैले त्यति कुरा सिकाउनुपर्छ।
धान चोल्नु र सुत्तो च्याप्नु सँगै च्याप्नु पर्यो अनि मात्रै हुन्छ।
हजुर।
माथि यो धुलो आएन होला नि त। अनि मकैमा कहिलेकाहीँ जुगा लामो लामो भएको देख्नुहुन्छ नि, ह याद गर्नुभयो?
अँ।
मकैमा के भएको थाहा छ?
मजाले। हजुर।
लामो सितिमिति हुँदैन, त्यो भाले खोज्या मकैले, यो धुलो खोज्या, धुलो पाएन भने जुगा लामो लामो हुन्छ। जस्तो गाई बर्छीको करौला आफ्नो हुन्छ नि लक्षण मकैको
अँ।
अँ, लक्षण।
त्यो। अब सुन्नुहोस्, तपाईँकोतिर सेतो मकै लगाउँछ नि पहेँलो मकै?
ए।
पहेँलो।
पहेँलो।
पहेँलो लगाउँछन्। कहिलेकाहीँ बिचमा थोते हुन्छ, याद गर्नुभयो मकैको?
अवश्य।
अँ।
त्यो भनेको के हो भने त्यो चाहिँ जुगाले त्यो यो धुलो पाएन भने थोते भयो।
ओहो।
प्रत्येक दानामा एउटा जुङ्गा पुगेको
कुरो बुझ्नुभयो?
अँ, अँ।
हुन्छ नि त।
अनि अर्को कहिलेकाहीँ टुप्पामा मात्रै दाना लाग्छ, कहिलेकाहीँ फेदमा लाग्छ, त्यो यो यसको र यसको टाइमिङ मिलेन भने त्यस्तो हुन्छ।
हजुर। ओहो।
कुरो बुझ्नुभयो?
हजुर।
तपाईँले फेदमा अनि कतै कतै दाना लाग्यो भने छ्यासम्यास छ्यासम्यास दाना लाग्यो भने के हो भने यो धुलो कम भयो, यो जुगालाई पुगेन भनेर थाहा, हामी त्यसै थाहा पाउँछौँ।
पुगेन।
कुरो बुझ्नुभयो? तपाईँहरू किसानलाई मैले त्यति भनिदिएँ भने कहिलेकाहीँ के गर्नुपर्छ भने धुलो पुगेन भने यो झिकेर यहाँ हालिदिनुपर्छ, सङ्कलन गरेर।
ए।
कुरो बुझ्नुभयो?
यसको जुङ्गा हेरेर।
यसको अब यो के गरे भन्नु होला।
अँ।
मकैमा फेरि अर्को कुरा, तपाईँको घरमा यो इक्जाम्पल, तपाईँको घरमा कहिलेकाहीँ भाँडा माझ्ने यताउता, अहिले त भित्र भाँडा माझ्ने भयो सबैको, बाहिर त छैन।
अँ।
पहिला पहिला त्यो जुठेल्नु सुठेल्नु भने त्यहाँ फालेको मकै एक दुईवटा उम्रिएछ भने त्यसमा दाना लाग्थ्यो, कस्तो लाग्थ्यो याद गर्नुभएको छ कहिले? थोते दाना लाग्छ,
याद गरिएको आयो।
थोते दाना लाग्छ।
थोते दाना लाग्छ, के भएको भनिदिउँला। फेरि मकैमा फेरि थाहा पाइराख्नु होला, मकैमा यसको धुलो यसकै जुगामा पर्दैन, यो परसेचित बाली हो, यसको धुलो यसकै जुगामा पर्दैन, छिमेकी बोटहरूको पर्ने हो।
जुठेलाको मकै किन यस्तो भयो भन्छ।
ए।
छिमेकी बोट भनेको अर्काको भन्न खोजेको होइन क्या, यताउताको मकैको छिमेकी यताउता पर्छ क्या धुलो, किनभने यो परसेचित बाली हो कि अर्काको धुलो पर्ने हो।
यसको यो छिमेकी भयो। हजुर हजुर।
जम्मा यसको धुलो आफ्नैमा पऱ्यो भने 5% मात्रै पर्ने हो, 95% अरू केही पर्ने हो। बुझ्नुभयो?
हजुर।
त्यही भएर अनि अर्को तपाईँकोमा कहिलेकाहीँ पहेँलो मकै लगाउनुहुन्छ, सेतो फल्छ है, अथवा छिर्के मिर्के फल्छ, त्यो भएको के हो भने वरिपरि यसको धुलो चाहिँ 400 मिटर टाढाबाट आउँछ।
हजुर। फल्छ। फल्छ।
हावाले ल्याउँछ,
कुरो भने हावामा उडिराखेको हुन्छ नि त, हावा के के उडेछ हामीलाई के थाहा त नि, अनि पर परबाट आउँछ।
हजुर।
आइसकेपछि यदि त्यो जुगामा यो धुलो नपरेर त्यो पऱ्यो भने त्यस्तै दाना लाग्छ। मकैमा ठ्याक्कै देखिन्छ के, सेतो लगाएको ठाउँमा पहेँलो, पहेँलोको आयो भने ठ्याक्कै देखिन्छ मकैमा।
ए।
धान गहुँमा देखिँदैन, धान गहुँमा आमा जस्तो छ त्यस्तै कलर आउँछ, तर मकैमा चाहिँ ठ्याक्कै देखिन्छ।
अनि मौरीहरू आएर यो गर्नु पनि सक्छ नि प्राकृतिक।
मकैमा मौरीले कम हुन्छ, आफै आफै हुन्छ है, हावाले अथवा उसले गर्छ,
हजुर।
हावाले गर्दा।
तोरीहरूमा मौरीले गर्छ है।
हजुर हजुर हजुर।
बुझ्नुभयो नि?
हजुर।
अब तपाईँहरूले कहिलेकाहीँ बिउ उत्पादन गर्नुभयो भने ख्याल गर्नुपर्छ भनेर मैले यति कुरा भन्न खोजेँ।
हजुर।
शुद्ध जात निकाल्न कति गाह्रो रहेछ, अब त ख्याल गर्नुभयो नि, कम्तीमा 400 मिटर।
हजुर। अवश्य। धानमा काली पोके निक्लिनुको कारण के?
कालो पोके त के हुन्छ
अब सुन्नु, यो मकैलाई यसरी लगाइदिएपछि यो कति दिनमा लगाउनु भयो?
म भनिदिन्छु पर्खिनु। यसको मैले तपाईँहरूलाई बिस्तारै बिस्तारै यहाँ घुसाउनु लाग्यो।
धानमा पुर्याउनु भयो, मैले त्यो मकै नै सक्नु भनेर।
मैले मकै त्यो नि भन्दिनँ, कालो पोके भनेको हो सबैभन्दा सिड बिउ नै खराबी हो, बिउ अनि माटोमा नि त्यसको जीवाणुहरू बसेको हुन्छ, दुइटैको कारणले आउने हो। कुरो बुझ्नुभयो नि? कालो पोके लागेको धान नै खास गरी त्यसको बिउमा युज गर्ने
धान होइन, मकैमा पनि आउँछ।
मकैमा पनि
आउँछ आउँछ।
आउँछ, मकैमा नि आउँछ, अझ पहाडतिर बढी आउँछ है।
हजुर।
त्यो बिउमा बिउ उपचार गर्ने हो, बिउ उपचार गर्नु बाहेक अरू त्यसको, किनभने मकैमा विषादी हाल्ने
बिउको खराबी।
सम्भव छ। यत्रो भइसकेपछि देखिन्छ, ठुलो भएपछि देखिन्छ, कसरी बिसाइहाल्ने यत्रो, कि ड्रोनले हाल्नु पऱ्यो कि हेलिकप्टरले।
सम्भवै छैन, सम्भव छैन।
नेपालमा त्यो प्रविधि छैन। अब यो के गरे भन्नु होला तपाईँहरूले। अब हाम्रो काम चाहिँ के हो भन्दाखेरि हामीसँग जति पनि जातहरू छन् त्यसको संरक्षण गर्नु पनि हाम्रो जात कर्तव्य हो क्या।
हो,
हाम्रो छोराछोरीलाई कसले पालिदिन्छ? यो त हाम्रा छोराछोरी हुन्, यसैले हामीलाई खाना दिएछ नि। हाम्रो स्वास्नी छोराछोरी सबै पाल्ने त यही हो नि, अफिसै हो नि, हाम्रो अरू छैन। यो हाम्रो सम्पत्ति पनि हो, राज्यको सम्पत्ति हो। यहाँ लगभग यो फिल्ड भनेको यो जुन देखेछ यो लगभग 18 कट्ठा छ, 18 कट्ठा छ। 18 कट्ठा भइसकेपछि यहाँ चाहिँ लगभग 450वटा जात छन्।
मकैको जातै त्यति
यहाँ जस्तो जात निक्लिसकेकोलाई जात भन्छौँ, अनि ननिक्लिँदैलाई जिनोटाइप भन्छ कि हाम्रो भाषामा, प्राविधिकको भाषामा भन्छ जिनोटाइप हो, या
भाषामा।
इङ्ग्लिसबाट।
जिनोटाइप भन्छ है। त्यो 450वटा जिनोटाइप छ। यहीँ बिच क्रस गरेर हाइब्रिड बनाउने हो है। अब कसलाई कसको यो, जसको यो युज गरिन्छ यसलाई भाले भनिन्छ, जसको यो युज गरिन्छ त्यसलाई पोथी भनिन्छ। कसलाई भाले बनाउने कसलाई पोथी गराउने भन्ने हामीलाई थाहा हुन्छ। जसले यसलाई काम गर्छ त्यसलाई, हाकिमलाई थाहा हुन्छ भन्ने हुन्न, हाकिमलाई थाहा नहुन पनि सक्छ, जसले यसमा काम गर्छ त्यसलाई थाहा हुन्छ भन्नु खोजेँ मैले।
हजुर
अब यो के गरे भन्नु होला, ऊ त्यहाँ भित्रपट्टि एउटा सेतो चाहिँ शुद्ध जात निकाल्नलाई यस्तो गरे हो, याद गर्नु। के गरिन्छ भने ऊ यता सेतो खाम छ, त्यसलाई सिल्क ब्याग भन्छ। म ल्याएरै देखाइदिन्छु तपाईँहरूलाई। सिल्क ब्याग भन्छ, सिल्क भनेको जुगा हो, जुगा छोप्ने ब्याग, यसलाई ट्यासल ब्याग भन्छ है। यो पहिला यहाँ राखिन्छ क्या, त्यही भएर। अब यो के गर्छ भने हामीले मकैको यो आकार, यो घोगाको आकार मात्रै बन्दा जुगा नआउँदै यो ब्यागले, यो खामले, यो यहाँ अहिले पानीले यस्तो भएको छ, यो खामै हो क्या, यसले यो छोपिन्छ।
हजुर हजुर हजुर।
जुङ्गा छोपिन्छ।
कुरो बुझ्नु, यो घोगाको आकार बनेको भने जुगा नआउँदै
ए
सुत्लो भनिन्छ, सुत्लो
सुत्लो मात्रै निक्लियो बेला
सुत्लो भन।
सुत्लो।
छोपिन्छ, यो छोपिन्छ।
हजुर,
छोपिएपछि अब यहाँ कुनैको धुलो आएर पर्छ, कुनैको पनि धुलो नपरोस् भनेर यस्तो गरे, यो माथिको यो पराग नपरोस् भनेर गरे।
परेन। हजुर हजुर हजुर
अब यो बढ्दै जान्छ, मकै बढ्दै जान्छ, छोपिराखेको हो, पहिले छोपिदिने छोडिदिने हो है।
हजुर।
अब गरिसकेपछि अलि अगाडि तपाईँहरू ठ्याक्कै कार्तिकको अन्तिमतिर आउनुभयो त्यही देख्नुहुन्थ्यो यहाँ, कुरो हुनु हो नि, त्यो छोपे ल
होइन, अब एउटा कुरो प्रश्न गर्ने सर, त्यो छोपिरहँदाखेरि परागसेचन कहाँबाट आयो?
पर्खिनु पर्खिनु, म भन्दैछु, मैले
ए
आउँदैछ पक्नु न।
सकेपछि तपाईँको एन्सर आएन भने भन्नु होला। यो छोप्ने, छोपिसकेपछि यो सेतो बनाउनुको कारण के हो भने बाहिरै यो झिक्न नपरोस्, यो बाहिरैबाट भित्र जुङ्गा आयो कि आएन भनेर देखियोस् भनेर हो।
हजुर
यो सेतो सेतो खाम युज गरेको।
खोलेर हेर्नु परेन।
हजुर हजुर
अब खोल्न नपरोस् के, खोल्दाखेरि फेरि अरूको धुलो पर्न सक्छ, यो पराग पर्न सक्छ।
धुलो पर्न सक्छ, बिउ बिग्रिन्छ।
अब यसमा झुङ्गा आइसक्छ, अनि माथि चाहिँ धान चामर यस्तो धुलो उड्न थाल्छ, धान चामरमा चाहिँ पराग आइसक्छ।
हजुर
आइसकेपछि यो छोपेकै हुन्छ, अनि यो ब्याग हुन्छ नि, यस्तै ब्यागले यहाँ माथि राखिन्छ, पराग सङ्कलन गरिन्छ
हजुर
ए एकै
मान्छेले आफैले।
हजुर
ठाउँमा राखिन्छ।
सुन्नुहोस्, सङ्कलन गर्ने, सङ्कलन गरिसकेपछि यसलाई मैले भन्दाखेरि बिस्तारै भने गर्दाखेरि छिटो गर्नुपर्छ है।
हजुर
अनि यसलाई यो ब्याग यहाँ छोपेको ब्यागलाई हटाउने, अनि धुलो हुन्छ नि त्यसको जुङ्गामा हालिदिने, अनि
हजुर।
ए
यसरी छोपिदिने। पहिला पनि अरूको धुलो पर्यो
परेन।
परेन
पर्यो छोपिरहेछ,
परेन, छ
छोपेको थियो।
अब त्यो धुलो हालिसकेपछि नि पर्यो परेन।
परेन,
अब यसको धुलो यसैमा हाल्यो भने हामीले त्यसलाई सेल्फिङ भन्छौँ, अथवा अरूको कुनै ल्याएर हाल्यो भने क्रस भयो,
तर हो
क्रस हो।
क्रसिङ नै गर्न सक्यो, यसकै शुद्ध जात नै निकाल्न सक्यो,
सेल्फी
आइवा
अरूसँग क्रस गर्न नि सक्यो।
माथि सर, माथिको छोप्ने चाहिँ यही हो, माथिको यो चाहिँ।
हो गरेको यो चाहिँ हो, माथि हाल्ने नि यही हो, यही
ए
माथि हालेर।
हाल्ने होइन।
त्यसैलाई खुत्रुको छिराइदियो, त्यसैमा हुन्छ, लिन्छ।
हजुर
त्यहाँ लाउनु परेन।
यस्तो हुन्छ, हामी धेरै नै बोकेर हिँड्छौँ है, यस्तो झोला जस्तो हुन्छ त्यहाँ बोकेर हिँड्छौँ।
हजुर।
यो चाहिँ राखिरहे पहिले राख्ने हो, अनि माथि एक सबैमा एक सबै जातमा एकैचोटि आउँछ भन्ने हुन्न क्या, जुन जुनमा आउँछ त्यसमा गर्दै जाने भयो, बुझ्नुभयो नि।
आउँदैन। ए
यसरी हामी शुद्ध जात निकाल्छौँ।
यसको माथिको सिडहरू चाहिँ यहाँभित्र आउँछ अनि यसमा।
त्यो पहेँलो धुलो हुन्छ नि, हाल्ने पहेँलो धुलो है, फेरि ल्याएर अनि जुङ्गामा छर्किने।
हजुर।
अब मान्छे कतिको स्किलफुल छ त्यो अनुसार दाना लाग्छ भित्र, अलि फेरि हाल्दाखेरि राम्रोसँग हाल्दैन भने कम थोते दाना लाग्ला, न राम्रोसँग हालेछ भने भरिलै दाना लाग्छ।
कम्बल
मान्छेले परागसेचन गरिदिने क्या,
त्यो काम गर्ने चाहिँ जाँगर हुनु पर्यो।
जस्तो
यो कृत्रिम
कतिको स्किलफुल छ
त्यही त,
गर्भधारण जस्तो भयो।
कि गरेर दाना गर्ने
कृत्रिम हो,
अलिकति
अनि यसरी
कृत्रिम गर्भधारण।
गरेर कोही हिँड्ने खालको छ त्यसो भएन।
छोपिदियो। अब अरूको पराग पर्यो परेन नि, जसको चाहियो त्यसको गर्यो, हो यस्तो गरे हो हामी, बुझ्नुभयो नि।
परेन,
यसरी हामी शुद्ध जात निकाल्छौँ मकैको, किनभने यहाँ 450वटा जात छ, 400-400 मिटर टाढा लगाएर त हामी साध्य त हुँदैन,
सक्दैन।
हुँदैन।
फेरि चितवन जिल्लै हामीलाई चाहिन्छ, फेरि हाम्रो मेन पावर त्यत्रो छैन, यहीँ गर्नु परेछ त्यसको लागि। नत्र भने यसलाई एउटालाई 8 रुपियाँ पर्छ, यसलाई 14 रुपियाँ पर्छ।
त्यही भएर अनि अनि
यहाँ वर्षमा 1 लाख रुपियाँ, 1 लाखभन्दा बढी यो खर्च हुन्छ।
अनि
एक सबै दुइटै चाहियो नि, बराबर बराबर चाहियो।
दुइटै चाहियो। चाहियो।
यसको मेहनत चाहियो, दुनियाँ चाहियो।
मान्छे दसैँ मान्न पाइन्न हामीले प्रायः जसो, ठ्याक्कै त्यो बेलामा यो गर्ने सिजन हुन्छ क्या, दसैँ तिहारको बेलामा।
हो नि, नढल्किनु।
बुझ्नुभयो नि। अब यो शीतले खान्छ के खान्छ, शुद्ध जात निकाल्नले यो गरे मान्छेले, बुझ्नुभयो नि।
एकदम।
मैले अब कसैको एन्सर आएन भने सोध्नु होला,
अहिले आइसक्यो,
मैले भन्दै बिस्तारै घुमाएर लानु पऱ्यो नि तपाईँहरूलाई।
आइसक्यो, आइसक्यो।
यो भाले यो पोथी बुझाउनु सकिनँ भने यो बुझाउनै सक्दैन।
सुरुमा चाहिँ हामीले।